त्यो हर्क साङपाङले त्यत्रो पैसा उठाएर तपाईँको चाहिँ खाने पानी ल्याइदिएको छ, मारामार हुन्थ्यो। म केटाकेटी हुँदा पनि तपाईँको बिहानै अँध्यारोमा मान्छे पनि हुँदैन थियो, गाग्रीको लाइन हुन्थ्यो अनि गाग्री फालाफाल हुन्थ्यो।
महिलाको पेटीकोटभित्र पस्ने भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर, होइन होइन, त्यस्तो किसिमको र त होइन होइन, बन्न सक्छ यो त, किनभने यसलाई एउटा अर्थ्यायो भने तपाईँको अहिले वकिलले भेट्यो भने त त्यो यसलाई मसला राजेन्द्र लिङ्गदेनज्यूसितै सुसम्बन्ध भएपछि अनि होस् न त भनेर अनि राप्रपाबाट उठ्यो।
यो गाली बेइज्जतीको मुद्दा पनि बन्ला। भइहाल्छ।
हेर्नुहोस्, मैले करिब तपाईँको 8-10 हजार मत आयो।
कति मत ल्याउनु भयो त्यति बेला? ए 8-10 हजार ल्याउनु भयो,
हजुर, त्यो ऊ चाहिँ छिन्यो, अब 14,000ले जितेको न हो। अब तपाईँको त्यो के, हजुर हजुर, त्यो थ्रेसहोल्ड भनौँ न, धरोटी फिर्किनेमा त्यही ऊ म र त्यो उप राष्ट्रिय स्वतन्त्र पार्टी दत्त उहाँ त मेन भइजानु भयो।
थ्रेसहोल्ड काट्नुभयो दत्तजीहरू।
त्यसले गर्दाखेरि उहाँ त अब एक किसिमको सेकेन्ड मेयर साहबको चाहिँ ऊ नै हो नि त, उपमेयरमा उठ्नु भएको होइन, दत्त लिम्बू मामा उहाँ होइन।
को चाहिँ? ए उपमेयर उठ्नु भएको थियो? किन हर्क साम्पाङलाई यसरी विरोध गर्छन् त?
त्यो एउटा कारण छ। कस्तो कारण चाहिँ के भनेदेखि हर्क साङपाङ मुलुकको तपाईँको राष्ट्रपति प्रधानमन्त्री भन्दा पनि पपुलर भयो, कुरा बुझ्नुभयो।
के छ के छ?
त्यसले
यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा अभियन्ता अशोक अविरललाई। उहाँ धरानको स्थानीय हुनुहुन्छ। अशोकजी, यसलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ धरानको स्थानीय, धरानमा त मेयर हर्क साम्पाङको खुबै विरोध हुन थालेको छ नि, खास के हो त्यो, के भइरहेको छ त्यहाँनिर?
हजुर हजुर, त्यहाँ चाहिँ अब हर्क साङपाङको विरोध हुनु चाहिँ खासमा अब केही मन नपराउने व्यक्तिहरू हुन्छ, तर उहाँको चाहिँ त्यो विकासको कारणले, उहाँले राम्रो काम गरेको कारणले त्यो प्रशंसा गर्नुको बदला अरूले चाहिँ उहाँले चाहिँ एउटा स्वतन्त्र व्यक्तित्वले चाहिँ एउटा यहाँ मेयर पद जित्यो होइन, त्यसले गर्दा भनेर अलिकति जेलियस भएको हुनसक्छ।
होइन, उहाँले त ढुङ्गा बोक्नु बाहेक अरू काम गर्नु भएन अरे, सडक स्वास्थ्यको काम भएन अरे, नीतिगत केही विकास भएन अरे, त्यस्तो पो भन्छन् त। ढुङ्गा बोक्नु बाहेक के गरेर पो भन्छन् त हौ।
होइन होइन
साँच्चीकै केही गर्नु भएको छैन धरानमा? तपाईँ त धरानमा बस्नु भएको छ, धरानमा हेर्नु भएको छ, उहाँले त्यो ढुङ्गा बोक्नु बाहेक अरू काम गर्नु भएको छैन?
होइन, यो कुरा चाहिँ तपाईँको 100मा 100 गलत छ। किनभने अब यहाँ हाम्रो तिनवटा संरचना छ, एउटा संरचना केन्द्रीय, अर्को प्रादेशिक र अर्को स्थानीय। अब स्थानीय स्तरको प्रमुखले अथवा स्थानीय सरकारले गर्ने काम कुनै कुरा बढी गर्नुभएको छ, किनभनेदेखि स्थानीय सरकारले गएर चाहिँ तपाईँको ठुल्ठुलो योजनाहरू ल्याउन सक्ने कुरा हुँदैन। उहाँले बनाउने भनेको सानोतिनो बाटोघाटो, अनि त्यहाँदेखि खानेपानी, अनि सानोतिनो पुलहरू भयो होइन। त्यसले गर्दाखेरि जनताले भनेअनुसार सबभन्दा ठुलो खानेपानी कोकाबाट चाहिँ तपाईँको ल्याइदिनु भयो। अब त्यो चाहिँ अब केन्द्रीय स्तरको बजेटले पनि गर्न नसक्ने काम उहाँले गर्नुभएको छ। त्यसले गर्दा उहाँ अनि अहिले हालमा आएर तपाईँको ओआर गराउनु भएको छ अभियन्ताको रूपमा, किनभने कहाँ ड्रग्सहरू चाहिँ तपाईँको चाहिँ कसले खान्छ त्यो चाहिँ तपाईँको अभियान पुरा चाहिँ माइकिङ गरेर एवार गराइराख्नु भएको छ, एवारनेस प्रोग्राम। अनि त्यस पछाडि अर्को चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि सरसफाइ अभियान बिहान बेलुका, अनि माथि रोज गार्डन होइन, त्यहाँदेखि श्रम संस्कृति पार्क, अनि रक गार्डन, अनि बेसार उद्योग। अब हेर्नुहोस् है, सबै कुरो भइरहेछ अहिले।
होइन, थुप्रै विकास भइरहेको रहेछ नि त, तर किन आरोप लाउँछ उनीमाथि हर्क साम्पाङले केही गरेन, यसो गरेन, उसो गरेन, धेरै बोल्छन्, फेसबुक मात्रै चलाउँछन् भनेर किन आरोप लाउँछन् त? किन हर्क साम्पाङलाई यसरी विरोध गर्छन् त?
होइन, त्यो एउटा कारण छ। कस्तो कारण चाहिँ के भनेदेखि हर्क साङपाङ मुलुकको तपाईँको राष्ट्रपति प्रधानमन्त्री भन्दा पनि पपुलर भयो, कुरा बुझ्नुभयो।
के छ के छ?
त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ एउटा विरोध गर्नु, अरू सबै भएर विरोध गर्नु त्यो चाहिँ गलत हो। किन भन्नुहुन्छ भनेदेखि अब एउटा मेयरलाई अब ठुल्ठुलो नेताहरूले विरोध, त्यहाँका मन्त्रीहरूले गएर भाषण गरेको सुने मैले, हेर्नुहोस् है। अब जस्तै महेश बस्नेत गएर त्यहाँ तपाईँको हर्क साङपाङको विरोध गरेको चाहिँ सुन्यो, अरू अरू पार्टीको पनि ठुल्ठुलोहरूले त्यो विरोध गरेको सुन्यो, तर त्यो पचाउँदैन क्या। किनभनेदेखि हर्क साङपाङ त एउटा मेयर हो नि त स्थानीय स्तरको, त्यो कारणले गर्दाखेरि त्यो हर्क साङपाङलाई चाहिँ कसैले अहिलेसम्मको अवस्थामा नराम्रो भन्नु सकिँदैन। हजुर
अहिले भर्खरै पनि त्यहाँनिर ट्र्याक्टर व्यवसायीहरूले आन्दोलन गरे, त्यसमा स्थानीय स्तरको रासपाको नेत्री सरिन तामाङ पनि अगाडि देखिन् होइन?
हजुर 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 हजुर
त्यहाँनिर चाहिँ हाम्रो रोजीरोटी खोसियो भनेर ट्र्याक्टर व्यवसायीहरू आन्दोलित भए। यो चाहिँ खास के हो त यो?
हजुर हजुर। होइन, रोजीरोटी खोसिनु भनेको त अब सुन्नुहोस् है, एउटा अभिभावकको रूपमा रहन्छ स्थानीय सरकारका प्रमुख। अब उनले त्यहाँ चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने, त्यहाँको विकास गर्ने र त्यहाँको तपाईँको एउटा राष्ट्रिय सम्पत्तिलाई संरक्षण गर्ने काम हो। अब यो उत्खनन गर्नु हुँदैन, बालुवा उत्खनन गर्दाखेरि भूक्षय हुन्छ, अनि त्यहाँदेखि बाढी पहिरो जान्छ, धरान डुब्छ होइन। त्यसले गर्दा यो हाम्रो प्राकृतिक सम्पदा हो भनेर भन्दाखेरि होइन, त्यो हर्क साङपाङलाई चाहिँ ए बेठिक गरौँ भनेर भन्छ भने त्यो त भुल हो नि त। अब रुख काट्नु जताभावी गएर होइन, ढडेलो लाउनु त्यो राम्रो कुरा होइन, उत्खनन गर्नु होइन, त्यो त त्यसलाई त संरक्षण गर्ने काम हो नि त। अरूले अब इस्यु बनाएर गरे त्यो आफ्नो ठाउँमा छ।
होइन, ट्र्याक्टर व्यवसायीहरूको रोजीरोटी खोसियो अरे त त्यसो भन्ने त्यस्तो भन्ने समाचार आएको थियो नि त।
होइन, ट्र्याक्टर व्यवसायीको रोजीरोटी खोसियो होला, अब त्यो उत्खनन अब गरेर ल्याउँदाखेरि अब उनीहरूले अब तर अन्त पनि उत्खनन गर्दा भयो नि त। कति छ नेपालको, जानु पऱ्यो नि त, यत्रो डाँडाहरू छ, अब तपाईँको चाहिँ पहाडहरू छ, अन्तबाट ल्याउँदा भइगयो नि, किन त्यो धरान बजारलाई नै नोक्सान गर्ने होइन, अन्तबाट समन्वय गर्ने ल्याउने, अब धरानलाई नबिगारौँ भन्ने कुरा हो मेयर साहबको, अरू केही होइन।
हो हो, होइन, ती ट्र्याक्टर व्यवसायीहरूले पनि वैधानिक तरिकाले काम गरेर होइन, कहाँबाट चाहिँ उत्खनन गर्ने, कति उत्खनन गर्ने, आवश्यकता अनुसार त्यसरी चाहिँ अगाडि बढ्दा हुन्थ्यो नि, किन त्यहीँ नै खोला दोहन गर्नुपर्ने?
हजुर होइन, त्यो चाहिँ एउटा उनीहरूले चाहिँ एउटा हर्क साङपाङलाई सिद्ध्याउने त्यो खेल खेलेको हो। अब दक्षिणपट्टिबाट त्यो होइन, त्यहाँ किसिमको चाहिँ स्थानीय सरकारले तपाईँको त्यो उ गरेर त्यसलाई चाहिँ एक किसिम होइन सर्वेक्षण गरेर अनि एउटा नीतिगत रूपमा अब उँधो उँधो कहीँबाट चाहिँ खोलेर मिल्छ भने ल्याउँदा त्यो गर्ने हो, मिल्दैन भने त्यो पनि नगर्ने हो। किनभनेदेखि धरानको जनता भलाइको लागि मेयर हो।
हो।
अब उहाँले नै एक ठाउँमा चाहिँ तपाईँको पुवाल पर्दा 10वटा पुवाल पऱ्यो भने भएन, दुई चारजनाको रोजगार जान्छ भनेदेखि करोडौँ रुपियाँको क्षति भएर भूक्षय भयो भने, भोलि अप्ठ्यारो भयो भने, बगायो भने त्यो पहिलाको बगर हो नि त धरान त काठ काट्ने ठाउँ। त्यसले गर्दाखेरि त्यसलाई पनि त संरक्षण गर्नै पर्यो, त्यो नबुझेर हो।
जुन स्थानीय नेत्री सरिन तामाङले अहिले हर्क साम्पाङको विरोध गर्नको लागि हात धोएर लागि पर्नु भएको छ, हात धोएर लागि पर्नु भएको छ।
हजुर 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 हजुर।
यस विषयमा चाहिँ के भन्नुहुन्छ, किन विरोधमा लाग्नु भएको उहाँ?
होइन, यसो हो, अब हामीले कसैको विरोध गरेर भन्दा पनि आफ्नो काम राम्रो गरेर देखाउने हो।
हो,
किनभनेदेखि अब विरोधको लागि विरोध त्यो ठिक होइन। अब हामीले हर्क साङपाङ भन्दा राम्रो हुनु छ भनेदेखि ठुलो हुनु छ, भोलि मेयर हुनु छ, मेयरभन्दा माथि चाहिँ एउटा राष्ट्रमै तपाईँको एउटा प्रभाव फैलाउनु छ भने अब हर्क साङपाङले तपाईँको कोकाबाट पानी ल्याइदिए, अब जनताको यसो तपाईँको श्रमदान गराएर भने हामीले कोसीको पानी ल्याउँदा भयो नि त जित्नुको लागि। त्यो विरोध गर्दा चाहिँ अब रक गार्डन, अब श्रम संस्कृति पार्क खोल्दा आफूले अर्कै पार्क 10वटा खोल्दा भयो नि त होइन। राम्रो कामको लागि हामीले कहिले पनि विरोध गर्नु हुँदैन। त हर्क साङपाङलाई अब राम्रो मैले भनिरहँदा त्यसमा मेरो कुनै स्वार्थ छैन, किनभनेदेखि मुलुकको स्वार्थ हामीले चाहने हो। त्यसले गर्दा अरूलाई पनि कुनै पनि सरसाथीभाइलाई, कुनै पार्टीको मान्छेलाई म के भन्न चाहन्छु भने हो, उसको सानोतिनो कुरा स्ट्याटस लेख्यो के लेख्यो भनेर चाहिँ अस्ति पनि मैले सुने के हर्क साङपाङले यति उति गरू छ भनेर मलाई पनि अब धरानबाट आउँदा त हर्क साङपाङकै छेउछाउको मान्छे भनेर उसकै मान्छे होला भन्ने त्यो सोचाइ हुन्छ। त्यसले गर्दाखेरि मैले भन्थेँ अब त्यो ठुल्ठुलो काम गरेको छ भने त्यो सानोतिनो कुराको छोडिदिनुहोस् न, तपाईँको सबभन्दा ठुलो काम चाहिँ हेर्ने हो, उसले के बोल्छ कसो गर्छ, साधारण कुरामा हामीले वास्ता गर्ने होइन, ठुल्ठुलो कामको चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यसले गर्दा सानोतिनो कुरालाई डेम केयर छोडिदिने हो, विकास भएको छ छैन त्यो।
जस्तै नि अब सरिनजीकै कुरा गर्नुपर्दाखेरि उहाँ सर्लाहीतिरको हुनुहुन्छ के अरे, पछिबाट धरान आउनुभयो, उहाँको पसाइ उहाँको बसाइसराई छ कि छैन होइन, त्यो त उहाँलाई पनि थाहा होला।
हजुर हजुर, सर्लाहीबाट जानुभएको। हजुर हजुर हजुर
अब सर्लाहीबाट धरान बसाइ सराई गरेको पनि हुनसक्छ।
हजुर हजुर
अहिले धरानमा आएर राजनीति गरिरहनु भएको छ। हुन त अब बेथिति विसङ्गतिको विरुद्धमा आवाज उठाउनुलाई नराम्रो मानिँदैन।
हजुर
जोसुकैले पनि विकृति, भ्रष्टाचार, कुरीति होइन विसङ्गति गर्छन् भने त्यसको विरुद्ध आवाज उठाउनुपर्छ।
हजुर हजुर हजुर
तर मेयर हर्क साम्पाङले नै बेथिति गरे, भ्रष्टाचार गर्यो, कुरीति गर्यो, विसङ्गति गरे भन्ने आरोप जो छ नि, त्यो चाहिँ सत्य हो त?
हजुर हजुर। ए त्यो यो यस म भनिराखेको छु, हर्क साम्पाङले त्यत्रो पैसा उठाएर तपाईँको चाहिँ खाने पानी ल्याइदिएको छ, मारामार हुन्थ्यो। म केटाकेटी हुँदा पनि तपाईँको बिहानै अँध्यारोमा मान्छे पनि हुँदैन थियो, गाग्रीको लाइन हुन्थ्यो, अनि गाग्री फालाफाल हुन्थ्यो गाग्री, अनि त्यहाँदेखि कहिलेकाहीँ पिलम्बरहरूलाई कुट्नु खोज्थे हेर्नुहोस् है, अनि त्यस्तो त्यस्तो हुन्थ्यो। अँध्यारोमा मान्छे लाइन लाग्नु सक्ने अवस्था थिएन। एक गाग्रो पानी थाप्नुलाई मर्नु पर्थ्यो। तल 3 कुनेदेखि तपाईँको विश्वकर्मा मन्दिरबाट अँध्यारोमा तपाईँको ल्याउनु पर्थ्यो पानी बोकेर। अब त्यो कस्तो कुरा, यो कुरालाई त अनि हर्क साम्पाङलाई विरोध गर्नु थाल्यो भने त त्यो राम्रो भएन नि त, त्यस्तो हो।
जस्तै सरिनजीले एउटा स्ट्याटस लेख्नु भएको थियो, योभन्दा अगाडि मैले कुराकानी त गरिसकेको छु, यद्यपि तपाईँसँग पनि अलिकति जानकारी लिन चाहेँ।
हजुर हजुर हजुर।
उहाँले स्ट्याटस लेख्नु भएको छ, धरानमा अराजक निम्त्याउने मेयर हर्क साम्पाङ तिनको अराजकताको सत्यनाश गर्नुलाई रात दिन गृहमन्त्री आउनुपर्ने, राज्यको सुरक्षामा खटेका प्रहरी प्रशासनलाई तिनको नगरपालिकाको प्रहरी सम्झने अनि गुहार माग्ने फेरि तिनै गृहमन्त्रीलाई, आन्दोलनकारीहरू देखेर भाग्ने मेयरलाई सम्झाइदिनुहोस् ए साथीहरू हो, भागेर होइन बसेर समस्याको समाधान गर्नुहोस् भनेर। हुन त बानी परेको छ, चेलीबेटी उठाएर पेटीकोटको लपेटामा भित्र पस्ने मेयरलाई एक्लो लड्ने हिम्मत हुनु पर्यो नि भन्नुभएको छ। मास्तिरकोलाई छोडेर तपाईँको यो अन्तिम हरफलाई मात्रै अलिकति फोकस गरौँ। चेलीबेटी उठाएर पेटीकोटको लपेटामा भित्र पस्ने मेयरलाई एक्लो हिँड्ने हिम्मत हुनु पर्यो नि भनेर चाहिँ भन्नुभएको छ। यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ त?
होइन, यस्तो चाहिँ त्यो आरोप लगाउनु भएन। यो चाहिँ कस्तो भनेदेखि एउटा यस्तो आरोप लगाएपछि मान्छेलाई कहिलेकाहीँ अप्ठ्यारो पर्छ, बुझेर मानहानि हुन्छ।
होइन, यो अब यसले मानहानि हुन्छ हुँदैन?
यसमा चाहिँ कस्तो भनेदेखि कानुनी रूपमा कानुनको व्याख्या गर्नुपर्छ, नबुझी बोल्नु हुँदैन मान्छेले। हेर्नुहोस्, त्यो बोली फेरि बोलिसकेपछि फिर्किँदैन, त्यसले गर्दाखेरि कुरा चाहिँ यस्तो हुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ गलत कुरा हो। हजुर
हुन त यसको भावार्थ धेरै तरिकाले बुझ्न सकिएला, तर सरस्वती बुझ्दाखेरि महिलाको पेटीकोटभित्र पस्ने भनेर उहाँले भन्नुभएको छ।
हजुर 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 हजुर। होइन होइन, त्यस्तो किसिमको र त होइन होइन, बन्न सक्छ यो त।
यो गाली बेइज्जतीको मुद्दा पनि बन्ला
किनभने यसलाई एउटा अर्थ्यायो भने तपाईँको अहिले वकिलले भेट्यो भने त त्यो यसलाई मसला भइहाल्छ नि।
हो,
किनभनेदेखि यो चाहिँ अब यसरी चाहिँ एउटा मानहानिको मुद्दा लागिहाल्छ नि, त्यसले गर्दाखेरि गाली बेइज्जतीको मुद्दा, त्यसले गर्दाखेरि मानहानि पनि हुन्छ नि, मेयर हो नि त।
मानहानि मात्र भन्दा गाली बेइज्जतीको हो।
त्यसले गर्दाखेरि यस्तो कुरा चाहिँ तपाईँको बोल्नु हुँदैन। र अब ऊ पनि एउटा प्रतिनिधि सभाको उम्मेदवार भइसकेको छ, त्यो म भन्न चाहन्छु यस।
होइन, यस्तो सामाजिक सञ्जालमा के बहस हुन थालेको छ भन्दाखेरि, सामाजिक सञ्जालमा चर्चा के आउन थालेको छ भन्दाखेरि, अब यस्तो शब्द बोल्ने जो सरिनजी हुनुहुन्छ उहाँ कसरी नेता हुनुभयो भनेर प्रश्न पनि उठाउन थालेका छन् क्या सामाजिक सञ्जालतिर।
हजुर हजुर हजुर। होइन, अब यस्तो हो, अब किनभनेदेखि अब त्यो उठाउनु स्वाभाविक हो। किनभनेदेखि अलिकति नेतृत्वमा जाने मान्छे, नेता हुन चाहने, ठुलो व्यक्ति हुन चाहने, सबैलाई समेट्नु सक्ने मान्छेले सोचेरै काम गर्नु पर्यो, सोचेरै बोल्नु पर्यो। त्यसले गर्दाखेरि यो चाहिँ अब राम्रो होइन मेरो विचारमा। के भने स्ट्याटसको भरमा पनि धेरै धेरै मान्छेको चाहिँ मुद्दा चलेको छ, झैझगडा चलेको छ, नराम्रो भएको छ, त्यो त हामीले देखेको छौँ नि त। यो त सामाजिक सञ्जाल भनेको त एउटा प्रुफ हो नि त। यहाँ लेखिसकेपछि त यो त तपाईँको चाहिँ यसलाई विश्लेषण गर्नु थालियो, केलाउनु थालियो भने त यसको त लहरा तान्दा पहरा गर्जिन्छ। हेर्नुहोस् है।
हजुर, यसरी सामाजिक सञ्जालकै कुरा उठिरहँदाखेरि मेयर साहबले पनि अलिकति बढी फेसबुकमा लेख्नुहुन्छ भनेर आरोप लाग्छ उहाँसँग।
हजुर हजुर हजुर
उहाँको शुभचिन्तकहरूले गुनासो गर्छन्, फेसबुकमा कम लेखिदिए हुन्थ्यो, कम बोलिदिए हुन्थ्यो भन्ने गुनासोहरू गर्छन्।
हजुर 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 हजुर।
यसलाई चाहिँ तपाईँ धरानकै स्थानीय भएको कारणले, तपाईँ अलिक नजिकमै रहेको कारणले
होइन, मेरो चाहिँ भनाइ के भनेदेखि उहाँ एउटा स्वतन्त्र व्यक्तित्व हो, उहाँको पार्टी छैन, भातृ सङ्गठन छैन, त्यसले क्याडर्स छैन, त्यसले गर्दा कहिलेकाहीँ उहाँ धेरै काम गर्ने मान्छे, त्यसले गर्दा कहिलेकाहीँ उहाँलाई वाक्क भएको एउटा चाहिँ लेखिदिउँ न त भनेर उहाँले लेख्नुभएको हो।
हो।
त्यो ठुलो कुरो होइन। तर अझै पनि तपाईँले भन्नुभयो जस्तै अलिक कम गरे चाहिँ राम्रै हो। तर अब के गर्नु, अब कार्यकर्ता भए पो तपाईँको गएर यसो गर्न यसरी सुनाइदिउँ भनेर भन्नु, एक्लो व्यक्ति हो नि त, अलिकति अनसेक्योर फिल हुँदो, दुःख लाग्दो हो।
तर नि जस्तै अशोकजी, अब चर्चा अहिले बाहिर अलिअलि चर्चा हुन सुरु भएको छ।
हजुर
2084मा पार्टी खोल्ला अथवा खोल्नेवाला छ भनेर चर्चा हुन थालेको छ।
हजुर
पार्टी खोल्ला या नखोल्ला त्यो अर्को कुरो।
हजुर
तर तपाईँको के हुन्छ भने अब पार्टी खोल्ने एउटा सङ्केत आइसके पछाडि अब भविष्यमा पार्टी खोल्दै गर्दाखेरि अब त त्यसरी लेखेर हुँदैन, कार्यकर्ताहरू बनाउनु पर्यो, समर्थकहरू जुटाएर चाहिँ टिमवर्क गर्नु पर्यो, टिम बनाउनु पर्यो।
हजुर हजुर हजुर
यसरी फेसबुकमा मात्रै लेखेर हुँदैन।
हजुर
फेसबुकमा मात्रै लेखिरहँदा त भएका समर्थकहरू पनि भड्किन्छन् भन्छन् नि।
हजुर हजुर हजुर। होइन, त्यो कुरा तपाईँको जायज कुरा हो। त्यसमा चाहिँ तपाईँको उहाँले आयोजना गर्नुहुन्छ होला, किनभनेदेखि उहाँहरू अब खै मैले सुनेअनुसार अब बालेन शाहहरू उहाँहरू जोडिनुहुन्छ अरे, अनि त्यहाँदेखि सुन्नमा आएको, त्यसले गर्दाखेरि अब त्यो गर्दाखेरि सबै किसिमको मान्छे, सबै तह तब्का, अनि त्यहाँदेखि सबै तपाईँको जात जाति, भूगोल, अनि बुद्धिजीवी, कलाकार, पत्रकार होइन, अभियन्ता, त्यो जोड्नु नै हुन्छ होला जहाँसम्म लाग्छ मेरो बुझाइमा है।
हजुर, सुन्नमा आएको। हजुर, हो
किनभने एउटा राष्ट्रलाई हाँक्ने अब विकल्पको रूपमा चाहिँ उहाँले त्यो सोध्नु भएको छ अरे भनेको सुनेको है, मैले चाहिँ मलाई चाहिँ भन्नुभएको छैन
हो। अनि यथार्थ जानकारी के हो त्यो उहाँलाई थाहा होला, बाहिर चर्चा चाहिँ हामीले सुनेको।
के हो उहाँलाई थाहा होला। चर्चा चाहिँ सुन्दाखेरि उहाँले सबैले समेटेर एउटा ठुलो चाहिँ एउटा मुलुकले एउटा विकल्प खोजिरहेछ, त्यसले गर्दा हामी चाहिँ निर्माण गर्छौँ भनेर भन्नुहुन्छ अरे भनेको सुनेको।
हो सुनेको।
हजुर
हजुर, अब म अलिकति यतै आउन चाहेँ।
हजुर
अब अघि पनि विकासको चर्चा गरियो, ढुङ्गा मात्रै बोक्छन्, अरू विकास गरेको छैन भन्ने कुरो आएको छ।
हजुर हजुर
तपाईँ त धरानकै स्थानीय हुनुहुन्छ होइन, त्यहाँ के के भएको छ अरू चाहिँ?
हजुर हजुर हजुर।
तपाईँ त रात दिन त्यहीँ हुनुहुन्छ, बिहान बेलुका त्यहीँ हुनुहुन्छ।
होइन, त्यहाँ चाहिँ अब राष्ट्रिय स्तरको कामै गर्नुभयो खानेपानी, अब त्यत्रो त्यत्रो त्यो
उहाँको चुनावी एजेन्डै खाने भनेको थियो नि, उहाँले अरू भन्नुभएको थिएन।
खानेपानीको। हजुर, यो अहिले चाहिँ मैले ठकुवा साथ भन्ने अरूले भएदेखि कुनै अब माथियाडो कहिले विकास माग्ने, कहिले के गर्ने, त्यो गर्दा गर्दै विकास दिन्छ दिँदैन, अब अलिअलि दिन्छ नि त विकास त, अब किस्ता किस्ता, अनि त्यो दिँदा दिँदै अब हामी खानेपानीको अभाव हुन्थ्यो।
हो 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 हो
अहिले त एउटा राष्ट्रिय स्तरकै काम, एउटा इतिहास नै कायम हुने गरी त्यो काम भएको छ र देश विदेशबाट पनि उहाँलाई एकदम सपोर्ट आएको छ। अब दिनै पछि नै उहाँलाई अहिले सुम्निमा पारोहाङको चाहिँ तपाईँको मूर्ति स्थापना हुँदैछ।
हो
अब त्यहाँ चाहिँ तपाईँको विदेशबाट दैनिक तपाईँको 2 लाख, 4 लाख, 5 लाख आइरहेको छ। अब हेर्नुहोस् है, भनेपछि उहाँ उठिसक्यो।
आइरहेको छ। हो, होइन, करोडभन्दा माथि उठिसक्यो त सहयोग नै।
अब उहाँलाई अब मान्छेले विश्वास माने, अब किनभने जनप्रतिनिधि भनेको एउटा जनताको म्यान्डेट लिएर तपाईँको जितेको मान्छे होइन, त्यसले गर्दाखेरि त्यसमा पनि उहाँलाई चाहिँ उहाँको लोकप्रियतालाई चाहिँ विश्वले निहालिरहेको छ मैले देखेअनुसार चाहिँ।
हो। जस्तै यो सुम्निमा र पारोहाङको प्रतिमा जो बन्दैछ चिन्ने डाँडामा, त्यसमा अलिकति चर्चा गरौँ न।
हजुर
त्यहाँ करिब 2 बिघा जग्गामा बन्दैछ क्यारे।
हजुर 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 हजुर, 2 बिघा जग्गामा बन्दैछ अहिले।
के छ अरू त्यसको? हजुर,
त्यसको अब त्यो खासै त्यस समितिमा त म छुइनँ। अब त्यो टिकट सिकट बिक्री गर्नेमा चाहिँ हाम्रो मिना बहिनीहरू लाग्नुभएको छ, अनि राम राईहरू उनीहरू अब यहाँ हुनुहुन्छ, अनि सपोर्टरमा अब हाम्रो थुप्रै हुनुहुन्छ।
हो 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 हो।
अब अर्को हाम्रो हेमचन्द्र राई हुनुहुन्छ, अनि उहाँ अर्को के अरे समीर तामाङ हुनुहुन्छ होइन, राजेन्द्रजीहरू थुप, दत्त उहाँ त मेन भइजानुभयो।
राजेन्द्रजीहरू हुनुहुन्छ, दत्तजीहरू।
त्यसले गर्दाखेरि उहाँ त अब एक किसिमको सेकेन्ड मेयर साहबको चाहिँ उनै हो नि त, उपमेयरमा उठ्नु भएको होइन, दत्त लिम्बू मामा उहाँ त्यसो हो नि त।
को चाहिँ? ए, उपमेयर उठ्नु भएको थियो? ए
त्यसले गर्दा उहाँ त अब भइजानुभयो नि, त्यस्तो छ उपमेयरमा उहाँको चाहिँ स्वतन्त्रबाट, त्यसले गर्दाखेरि उहाँ त मेन हुनुभयो, दत्त लिम्बू अभियन्ता हुनुभयो अहिले।
हो, ए गत चुनावमा उहाँ उपमेयरमा उठ्नु भएको थियो स्वतन्त्रबाट? ए अभियन्तै हुनुभयो।
हजुर
ए तपाईँ पनि त योभन्दा अगाडिको चुनावमा त चुनाव लड्नु भएको थियो क्यारे, कुन पार्टीबाट कसरी लड्नु भएको थियो
हजुर हजुर लडेको। अब म चाहिँ राप्रपाबाट उठेको थिएँ होइन, त्यति बेला पहिला चाहिँ होइन, अब त्यतिखेर चाहिँ म स्वतन्त्र उठ्ने मेरो चाहिँ तयार भइसकेको हो।
त्यति बेला? किन राप्रपा रोज्नुभयो तपाईँ त्यति? ए तालमेल गर्नुभयो।
अनि त्यहाँदेखि अब तालमेल भन्दा पनि त्यहाँ चाहिँ कस्तो भने अनि होइन यता राप्रपाबाट चाहिँ उठ्नुहोस् भनेर चाहिँ अब हाम्रो के अरे तल मन्त्री हुनुहुन्छ रामकुमार सुब्बा, उहाँसित यसो चिनजान भएको थियो। अनि त्यहाँदेखि उहाँले भनेपछि अब राजेन्द्र लिङ्गदेनज्यूसित यसो सम्बन्ध भएपछि अनि होस् न त भनेर अनि राप्रपाबाट उठ्यो। हेर्नुहोस्, मैले करिब तपाईँको 8-10 हजार मत आयो।
कति मत ल्याउनु भयो त्यति बेला? ए 8-10 हजार ल्याउनु भयो।
हजुर, त्यो ऊ चाहिँ छिन्यो, अब 14,000ले जितेको न हो। अब तपाईँको त्यो के हजुर हजुर, त्यो थ्रेसहोल्ड भनौँ न, धरोटी फिर्किनेमा त्यही ऊ म र त्यो उपर राष्ट्रिय स्वतन्त्र पार्टीको अरू 21 जना थियौँ जम्मा।
थ्रेसहोल्ड काट्नुभयो? ए धरोटी फर्काउनेमा। ए
अनि त्यसले गर्दाखेरि अब त्यहाँको अलिकति भोट आउँदाखेरि राम्रै आएको हो, जनताले अलि पत्याउनु खोजेको हो।
ए भनेपछि राम्रै मत ल्याउनु भएको रहेछ गत यो
हजुर हजुर हजुर
संसदीय दलको चुनाव भनौँ न, प्रतिनिधि सभा।
हजुर, संसदीय दलको चुनाव पहिला सुरुमा त 3 दिन मेरो अगाडि थियो नि त, आएको आएकै मान्छे अरू त अनि खतम।
ए 3 दिन चाहिँ अगाडि नै?
अनि अब टिभीले सबैले अनि त्यहाँदेखि ल अशोक अविरल राईको जितिसक्यो भनेर भनिसकेपछि त अनि कुन चाहिँ अशोक अविरल राई, अनि राप्रपाले भनेपछि त अर्को अशोक राईले जित्नुभयो है छाताको। अनि उहाँ कहिले जानुभएछ अशोक राई त अशोक अविरल भएर पनि भने कसैले, अनि भरे अन्तिममा उहाँको त आउँदै आएन, पाँचौँ नम्बरमा पनि उहाँको आएको थिएन। लास्टमा मधेसले चाहिँ उहाँलाई अनि सुरु हुँदै हुँदै अनि लास्टमा तेस्रोमा परिएछ।
ए जति पनि मेयर साहबको विरोध गर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
त्यो होइन, यो चाहिँ कस्तो भनेदेखि राम्रो कामको लागि हामीले कसैको पनि विरोध नगरौँ। किनभनेदेखि अब आफ्नो आमा बाउ कोही मान्छे छ भने पनि तपाईँको अहिले नराम्रो काम गरेदेखि हामी दाजुभाइ जेल हालौँ, टाढेकै होस् जोसुकै होस् अर्को पार्टीकै होस्, हामीले पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर यो चाहिँ काम हामीले गरौँ। अब मुलुक र जनताको हितको लागि काम गरौँ र आफ्नो समृद्धिको लागि, आफू धनी हुनको लागि हामीले काम गर्ने होइन, जनताको धनी हुनको लागि हामीले काम गरौँ भन्ने कुराहरू म चाहन्छु।
गर्नुहुन्छ?
राष्ट्रिय स्तरको एउटा।
हुन्छ सर, यहाँले समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।